नेपालले आगामी अगस्त 14देखि 24सम्म टप एन्ड T20 सिरिजमा पार्टिसिपेट हुन गइरहेको छ। अस्ट्रेलियामा आयोजना हुन लागिरहेको टप एन्ड T20, जुन अस्ट्रेलियाको नर्थर्न टेरिटोरी क्रिकेटले चाहिँ आयोजना गर्ने एउटा T20 series हो, जसमा चाहिँ बिग ब्यास लिग अन्तर्गतका विभिन्न टिमहरू पनि पार्टिसिपेट हुन गर्दछ। पाकिस्तान, बङ्गलादेशका ए टिमहरूले पनि यस प्रतियोगितामा पार्टिसिपेट गरिसकेको छ भने नेपाल पनि यस वर्ष हुन गइरहेको टप एन्ड T20 सिरिजमा पार्टिसिपेट हुन गइरहेको छ। नेपालले आगामी 2026मा हुने T20 world कपको लागि ओमनमा गएर T20 world cup सेलेक्सनको म्याचहरू खेल्न गइरहेको छ। सोको प्रिपेरेसनको लागि भनेर नेपालले टप एन्ड T20 सिरिजमा चाहिँ पार्टिसिपेट हुन गइरहेको छ। नेपालसँगै बङ्गलादेश ए र पाकिस्तान यस T20 सिरिजमा सहभागी हुँदैछ। नेपालले बङ्गलादेश, पाकिस्तानसँग म्याच खेल्ने सेड्युल रहेको। नेपालको सेड्युलको कुरा गर्ने भने नेपालले 15 अगस्तमा चाहिँ एन्टी स्ट्राइकसँग खेल्न गइरहेको छ। डिएक्सी एरिना क्रिकेट ग्राउन्डमा चाहिँ हुन गइरहेको छ। त्यसै गरी 16 अगस्तमा नेपाल भर्सेस बङ्गलादेश ए रहेको छ। 18 अगस्तमा नेपाल भर्सेस स्टार्स, मेलबर्न स्टार्ससँग नेपालले चाहिँ खेल्न गइरहेको छ। 19 अगस्तमा नेपालले हुस्टन हुरिकेन्ससँग खेल्नेछ भने 20 अगस्तमा नेपालले रेनेगेड्ससँग खेल्नेछ र 22 अगस्तमा नेपालले किङ्समेन्ससँग चाहिँ आफ्नो गेमहरू खेल्न गइरहेको छ। यसरी नेपालले आफ्नो जम्मा 6वटा गेमहरू चाहिँ खेल्नेछ। टप एन्ड T20 सिरिजमा जुन टप फोरमा रहेका टिमहरू छन्, प्लेअफको लागि जानेछन्। यसरी हेर्दा नेपालले यदि आफूलाई टप फोरसम्ममा राख्न सकेमा नेपालले चाहिँ सेमी फाइनल हुँदै फाइनलको यात्रासम्म तय गर्न सक्नेछ। अब हेर्दै जाउँ नेपालले कस्तो खालको पर्फर्मेन्स गर्नेछ। नेपालले एज अ प्रिपेरेसनको लागि पनि यो एकदमै महत्त्वपूर्ण सिरिजको रूपमा रहेको छ। पछिल्लो समयमा नेपाल T20 फर्मेटमा चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेको बेला अस्ट्रेलियाका विभिन्न लिगहरूमा पार्टिसिपेट भएका विभिन्न अस्ट्रेलियन खेलाडीहरूसँग चाहिँ आफ्नो अनुभव साटासाट गर्ने अवसर पनि हुनेछ।